गतिविधि लागु औषध कसरी गर्छन्, अघि हामीले सुरुदेखि नै उहाँ सरबाट जुन कुरा पायौँ होइन, लागु औषध कसरी बच्चाले लागु औषध चाहिँ कसरी प्रयोग गर्दो रहेछ, कहाँबाट चाहिँ सुरुवात गर्छ, त्यो चाहिँ सबै आमालाई नै पहिले थाहा हुने हुनाले आमालाई विशेष फोकस दिएर यहाँ उपस्थित गराउनु भएकोमा हृदयदेखि नै नेपाल प्रहरी र हाम्रो नगरपालिकालाई धन्यवाद दिँदै आज चाहिँ यो कार्यक्रम अलिकति ढिलो भए तापनि समयमा सबैजना साथीहरू आइदिनु भयो, आमा दिदीबहिनीहरू। विशेष हामी अहिले उपस्थित भएका पनि लगभग आमा नै छौँ होइन, सबैजना। अलिकति अब सुरु भएर हो कि खै अलिक लरबरिया जस्तो पनि भयो होइन, यो कार्यक्रम गर्नु त गरिराखेको र पनि प्रस्तुत गर्दा चाहिँ अलिकति अलिक लरखडाए जस्तो गर्दैछु म होइन। यो दुर्व्यसन चाहिँ अब बच्चाहरूलाई कसरी चाहिँ जोगाउन सकिन्छ, के को सहायता लिने, आफ्नो गाउँ टोल छरछिमेक, आफ्नो बच्चा छैन भने अब छरछिमेकीमा रहेका बच्चाहरू 14देखि 15देखि मुनिको बच्चाहरूको गतिविधि, ऊ विद्यालय जाँदाखेरि कसरी जाँदैछ, उसले पैसा माग्छ खाजा खान, टिफिन माग्छ भने खाजा के खान्छ, कस्तो ठाउँमा चाहिँ कस्तो साथीहरूको सङ्गतमा छ, पढाइलाई कति ध्यान दिएर ऊ पढिराखेको छ, घर आउँदाखेरि उसको हाउभाउ खाजा माग्छ कि माग्दैन, खाजा खान खोज्छ कि खोज्दैन, पैसै मात्रै माग्छ कि अथवा दोकानतिर जान खोज्छ कि, त्यस्तो कुराहरूमा बढी केयर गर्ने। सँगसँगै अब फसिसकेकोलाई चाहिँ कसरी रोक्न सकिन्छ गाउँघरमा, उसको हाउभाउ कस्तो किसिमको छ, छरछिमेकीसँग पहिले कस्तो थियो, अहिले कस्तो उसको व्यवहारमा परिवर्तन आएको छ कि छैन, त्यो कुरा पनि हामीले अब बुझ्नुपर्ने होइन। छिमेकीको नाताले अथवा त्यहाँ जाँदाखेरि त्यसले हिजो जसरी उसले प्रस्तुत गर्थ्यो बोल्दाखेरि, अहिले त्यो मान सम्मान कति गर्छ, उसको आँखाहरू हेर्ने, उसको।